आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा पछिल्ला दिनमा कम्युनिस्ट एकताको राग निकै अलाप्न थालिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिमा यो एकता प्रसङ्गले तरङ्ग पैदा गरेको छ। कोही एकता आजै भोलि हुनुपर्छ भनिरहेका छन् भने कोही होइन, किन र केका लागि एकता गर्ने भन्ने प्रश्न पनि उत्तिकै उठाइरहेका छन्। आज मैले नेकपा एमालेका नेता सुमन प्याकुरेलसँग कम्युनिस्ट एकतालाई राष्ट्रिय राजनीतिमा जोडेर बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पार्टी चाहिँ तपाईँको अलिक बिरामी छैन एमाले अहिले?
होइन, अहिले एउटा यो नेपालमा अहिले नयाँ प्रचलन चलेको छ। हाम्रो पार्टीभित्र मात्रै होइन, सबै पार्टीभित्र पुनर्गठनका रागहरू सुरु भएका छन्। अब त्यो चाहिँ नि
रागहरू हुन् कि आलाप विलाप हुन्?
यो अब राग भन्नुहोस्, आलाप विलाप भन्नुहोस्, आफ्नो दृष्टिकोण हो। स्वाभाविक रूपमा विगत निर्वाचनले जे रिपोर्ट गर्यो, जे रिजल्ट ल्यायो, त्यो रिजल्टले हामीलाई निकै कमजोर बनाएको छ।
तपाईँको पार्टीमा त यसको मुख्यवार दोषी केपी शर्मा ओली हो भनेर केपीका अस्वस्थता पनि भोगिरहनु भएका केपीका टाउकामा हालेर सुमनराज प्याकुरेलहरू त सर्लक्क नाउ तर्न खोजिरहनु भएको छ त, होइन र?
अनि
तपाईँको उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, ठुला साना, 77वटा जिल्ला कमिटी, 7वटा प्रदेश कमिटी, सबै चाहिँ यसको दोषको त केपी ओली। हामी चाहिँ
होइन, बाहिर जुन प्रकारको प्रचार छ आम कार्यकर्ताहरूभित्र त्यो छैनन्। एउटा कुरो के छ भने अहिले चाहिँ नि तपाईँलाई यो सञ्जाल, सामाजिक सञ्जालको युग जुन आएको छ, त्यसले गर्दा प्रचार स्वाभाविक के छ भने अहिले पनि प्रतिक्रियावादीहरूको लागि सबभन्दा ठुलो अवरोध नेकपा एमाले र केपी ओली नै हो
प्रतिक्रियावादीहरूका लागि
लागि। त्यसले गर्दा स्वाभाविक छ प्रहारको निशाना नेकपा एमाले माथि छ। नेकपा एमालेलाई कमजोर पार्नको लागि केपी ओलीले कमजोर नपारिकन नेकपा एमाले कमजोर, यो जबरजस्त रूपमा यो कुरोलाई अगाडि सारिएको छ,
यो चाहिँ जबरजस्ती कुरा हो। यो नेपालमा राष्ट्रियताको मुद्दा झन् ज्वलन्त बनिरहेछ।
ज्वलन्त बनिरहेको छ,
त्यो ज्वलन्त मुद्दालाई कमजोर बनाउन एमाले कमजोर बनाउँछ, एमाले भित्र पनि केपी ओली कमजोर बनाउनुपर्छ भन्ने चाहिँ यो प्रष्ट कुरा हो। यो
एकदम प्रष्ट हो, यही नै हो अहिले। र यसमा चाहिँ नि कतिपय सवालहरू, जस्तो तपाईँलाई अलिकति म एउटा सिराबाट कुरो उठाउन चाहन्छु। विगतमा हाम्रो नेतृत्वमा भएको, केपी कमरेडको नेतृत्वमा भएको सरकारले गरेका विकास निर्माणका कुरोहरूलाई जुन गतिमा नेपाल अगाडि बढेको थियो, त्यसलाई चाहिँ नि तपाईँलाई अन्तर्राष्ट्रिय संस्थाहरूले पनि ऐतिहासिक रूपमा बुझेका छन्। त्यति मात्रै होइन, अहिले जुन लुसिफर सरकार आएको छ, त्यसका अर्थमन्त्रीले जुन आर्थिक रिपोर्ट जुन प्रस्तुत गरेका छन्, उनले पनि त्यो अवधिमा विकासका गतिहरू अगाडि बढेकै कुरोलाई मान्यता दिने र त्यो स्वीकार त्यो कुरोमा उनको रिपोर्टले पनि त्यो कुरो बताउँछ।
श्वेतपत्र जारी गरे। तर तपाईँले फेरि यत्रो जनताले भोट दिएको मान्छेलाई लुसिफर सरकार भन्नुभयो।
होइन, म तपाईँलाई दुई चारवटा कुरो बताउँ।
तपाईँहरू चुनाव हार्ने जितेका लुसिफर हुने?
जनताले भोट त हिटलरलाई पनि दिएकै हो नि, होइन र? म यसको बारेमा मुसलमान पनि दिएकै हुन्, ट्रम्पलाई पनि दिएकै हुन्।
मुसोलिनीलाई पनि दिएका थिए, ट्रम्पलाई पनि दिएकै हुन्।
यसलाई अलिकति कसरी हेरौँ भने विगतमा जुन त्यो 23-24 को जुन घटना, खास गरी 23 को जुन 24 को घटना जुन भएको छ, त्यो पुरा प्लानका साथ भएको छ। त्यसमा विदेशीहरूको प्रमुख भूमिका र हाम्रो प्रमुख सुरक्षा निकायको समर्थन,
संलग्नता कि समर्थन मात्रै?
समर्थन संलग्नता नीति पछि त संलग्नतै देखियो होइन, निर्देशनै जारी गर्ने भयो, सेनासँग गफ गर, राष्ट्रपति सेनासँग गफ गर भन्ने पनि भयो। र त्यसमा चाहिँ तपाईँलाई के देखिन्छ भने नि त्यो प्रि प्लान थियो भन्ने कुरो कसरी बुझिन्छ भने 23 गतेको कार्यक्रम गर्नको लागि त सुदन गुरुङले पनि स्वीकृति लिएका थिए नि त, सिडी अफिसमा निवेदन दिन त गएको थिए नि त होइन। त्यसले गर्दाखेरि तपाईँलाई त्यो हाम्रो सरकार सञ्चालन गर्दाखेरि हामीले केही केही कमी कमजोरी गरेका छौँ। हामी मार्क्सिस्टहरूले हामीले के भन्छौँ भने कुनै पनि घटनाको परिघटनाको प्रमुख कुरो कारक हामी आफैभित्र हुन्छ। स्वाभाविक हामीमा केही कमी कमजोरी रह्यो, त्यसलाई म कस्तो लाग्छ भने मलाई त्यसलाई हामीले नीतिमा खोज्नुपर्छ। हामी कहाँ चाहिँ हामी डिरेल भयौँ त? यो व्यक्तिमा जुन खोजिँदैछ नि अहिले, व्यक्ति केन्द्रित जुन गरियो त्यो गलत हो,
म यही ल्याउँदैछु। तपाईँ अस्ति म गोदावरी घुम्न गएको थिएँ, त्यो सनराइज हल त्यहाँ एउटा ठुलै हल बनेको थियो, त्यो पनि डढेको रहेछ,
डराइयो
डढाइएको रहेछ। त्यति टाढा जङ्गलको छेउमा गोदावरी पनि डढाउने भनेपछि काहीँ न काहीँ चाहिँ यो पूर्व योजना थियो भन्ने कुरालाई त्यो आगजनी, गोदावरीको त्यो हल आगजनीले पनि केही पुष्टि त गर्ने भयो। तर पनि विदेशीहरूलाई दोष थोपर्देर तपाईँहरू उम्किन त पाउनुहुन्न नि त।
होइन। मैले यहाँ हेर्छु नि,
तपाईँहरूमाथि राज्य सञ्चालन गम्भीर ढङ्गले चलाउन नसकेको आरोप त,
स्वाभाविक हो। हामी सरकारमा हुँदाहुँदै हामीले इन्फर्मेसन हामीसँग नहुनु होइन। हाम्रो सरकार हुँदाखेरि जस्तो करप्सनका कुरोहरू जुन प्रकारले आए
त्यसलाई च्याप्प समातेर कारवाही गर्न नसक्नु,
त्यसलाई चाहिँ नि हामीले क्रस गर्न नसक्नु होइन। ती सबै गरेर हाम्रो पालामा होइन, कहाँ हाम्रो पालामा कारवाही नभएर हाम्रै तत्कालीन उपमहासचिव चाहिँ गिरफ्तार हुनुभएको त्यतिखेर होइन र, सचिव गिरफ्तार, टोपबहादुरहरू गिरफ्तार हुनुभएको होइन र, कङ्ग्रेसको गृहमन्त्री गिरफ्तार भएको होइन र, पूर्व गृहमन्त्री गिरफ्तार भएको होइन र।
क्रस मात्रै होइन संरक्षणै गर्नुभयो त्यहाँ
त्यसले गर्दाखेरि कारवाही नगरेको होइन, तर त्यसलाई जुन किसिमले प्रचार गरियो या तल तलसम्म जुन करप्सनको स्थिति थियो त्यसलाई जसरी नियन्त्रण गर्नुपर्ने हो त्यो नियन्त्रण गर्ने कुरोमा हामीबाट कमी भएको छ। हामीले के भयो भने तपाईँलाई हामी जनताको बहुजनवादलाई मानेर अगाडि बढेका, जब जब हाम्रो मार्गदर्शक सिद्धान्त हामी भन्छौँ, मदन भण्डारीले, कमरेड मदन भण्डारीले त्यति यो अहिले अन्तर्राष्ट्रिय परिस्थितिमा आइरहेको फेरबदल, मूलत प्रजातान्त्रिक अभियानहरू अगाडि बढिरहेको स्थितिलाई ध्यान दिएर अब हामी प्रतिस्पर्धामा जानुपर्छ भन्ने कुरो ल्याउनु भयो र जनता बहुजनवादको विषय कुरो आयो। प्रतिस्पर्धा जानु ठिक थियो, तर प्रतिस्पर्धा जाँदाखेरि उहाँले जुन कुरो बताउनु भएको थियो सरकारमा, पार्टी सरकारमा जाँदाखेरि तल जनसङ्गठनहरू र पार्टी कमिटीलाई चाहिँ नि जनताको मागलाई अगाडि बढाउने कुरोमा अगाडि सार्ने र जनताको मागलाई पुरा गर्दै मात्रात्मक परिवर्तन, कानुनी परिवर्तन, त्यो जनताको माग पुरा गर्दै गर्दै समाजवादको गोरेटोमा जाने हाम्रो नीति हो। तर हाम्रो स्थिति कस्तो भयो भने सरकारमा जाने कुरोलाई हामीले बढी जोड दियौँ, काम गर्ने कुरोमा, काम गर्न सरकारमा जानुपर्छ भन्ने कुरोमा बढी जोड दियौँ। त्यो अनुरूप पार्टी कमिटी सञ्चालन गर्ने कुरो र जनता र हाम्रो बिचको सम्बन्धलाई जसरी अगाडि बढाउने कुरोमा त्यो कुरोमा ढिलो भयो।
जनतासँग एकाकार,
र त्यो कुरोमा त्यसको चाहिँ तपाईँ त्यो माथि मात्रै भएको छैन, तलदेखि माथिसम्म भयो,
वडा कमिटीदेखि लिएर केन्द्रीय समितिसम्म
सबै ठाउँमा त्यो भयो। सबै हामी के भयो भने सरकारतिर केन्द्रित भयौँ, कसरी चुनाव जित्ने,
सिंहदरबार घुम्ने, फेसबुकमा फोटो हाल्ने,
फेसबुकमा फोटो हाल्ने। र त्यो कुरोमा नेतृत्वले पनि के सोध्न छोड्यो भने तिमी काठमाडौँमा किन घुम्दैछौ, तिमी आफ्नो फिल्डमा किन छैनौ,
तिम्रो का त्यो भन्ने होइन, त्यो फलानु खोटाङ सप्तरीको सुमन प्याकुरेल चाहिँ मेरो वरिपरि किन घुमिरहेको छैन,
त्यो घुमेकोमा आनन्दित हुने
आत्मरति।
होइन, त्यो खालको। र अर्को कुरो के भने कुनै पनि आन्दोलन, संसारको विभिन्न आन्दोलन हेर्दा, हामी नेपालकै आन्दोलन हेर्दाखेरि के हुँदो रहेछ भने लिडरसिप इस्ट्याब्लिस भएपछि आन्दोलन अगाडि बढ्दो रहेछ। नेतृत्व, मूल नेतृत्व इस्ट्याब्लिस भएपछि मूल नेतृत्वको वरिपरि गोलबन्द हुने। तपाईँ 2007 सालको मुभमेन्टलाई हेर्नु भने बीपी कोइरालाको वरिपरि हामी देख्छौँ डेमोक्रेटिक मुभमेन्टमा। तपाईँ 35-36 पछिको स्थिति हेर्नुभयो भने लेफ्ट मुभमेन्टको कुरो गरौँ भने दुनियाँमा युरोपमा चाहिँ कम्युनिस्ट आन्दोलन धाराशायी भइरहेको बेलामा, सोभियत सङ्घ धाराशायी भइरहेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलन उठेर गयो मदन भण्डारीको नेतृत्वमा।
मदन भण्डारीको
पछि मदन भण्डारीलाई षड्यन्त्रपूर्ण तरिकाले मदन भण्डारीको हत्या भइसकेपछि त्यो बसेको पहिलो बैठकमा हाम्रो शालीन, नेपालकै शालीन व्यक्तित्व तत्कालीन हाम्रो पार्टी अध्यक्ष मनमोहन अधिकारीले कम्युनिस्ट पार्टीको नेतृत्व नीतिको आधारमा गरिन्छ र राजनीतिक प्रस्ताव मदन भण्डारीको राजनीतिक र कार्यनीतिको चाहिँ केपी ओलीको भने केपी ओली महासचिव बन्नुपर्छ भनेर भन्नुभएको थियो, जसलाई वामदेव गौतमले पनि कुरो उठाउनु भएको थियो।
त्यति बेला।
तर परिवेश के भयो भने होइन, हामीले बिचको मान्छे ल्याउनुपर्छ भन्ने स्थिति बनेर माधव कमरेडलाई बनाइयो।
त्यति बेला मनमोहनको प्रस्ताव कार्यान्वयन भएको भए माओवादीको उदय र जन्मै हुँदैन थियो क्या,
हुँदैन थियो, हुँदैन थियो। त्यसले गर्दा के हो भने
किनभने यो ओलीको उनको राजनीतिक व्यवहारिक नीतिअनुसार काउन्टर एट्याक,
काउन्टर एट्याकमा चाहिँ त्यो सैद्धान्तिक रूपमा जसरी हल गर्नुपर्ने जुन दृष्टिकोणको कुरो, दृष्टिकोणमा केपी ओली भइदिएको त्यो कुरो हुँदैन थियो।
किनभने माधव नेपालको नेतृत्वमा एमाले लिङ्ग नखुलेको भन्ने निष्कर्षमा पुग्यो नि त लास्टमा।
त्यो हामी त्यो ठाउँमा पुग्यौँ। नौ महाधिवेशनमा जब हामीले केपी कमरेडको नेतृत्व स्थापित भयो, फेरि कम्युनिस्ट आन्दोलन अगाडि बढेर गयो र स्वाभाविक छ आन्दोलनको अगाडि बढेपछि हामीले पार्टीभित्र प्रजातान्त्रिकरण भएर कुरो ल्यायौँ।
किन अलिकता मैले तपाईँलाई फेरि ल्याएँ, माधवै बनाउनु पर्ने कि राष्ट्रिय अन्तर्राष्ट्रिय कारण भयो कि क्या हो अहिले
त्योभन्दा पनि अब त्यतिखेर पार्टीभित्र एक खालको भ्याकुम जस्तो भयो। मदन कमरेडपछि सिनियर लिडरहरू सिपी लगायत झलनाथ कमरेडहरू, साना कमरेडहरू एगेन्स्टमा हुनुहुन्थ्यो,
ओलीको विपक्षमा
होइन त्यो त जब जगै विपक्षमा हुनुहुन्थ्यो, मदनकै विपक्षमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि के भने त्यो स्थितिमा अब एउटा समन्वयकारी भूमिका
अलिक समन्वयकारी खोज्नुभयो? त्यो इतिहासको डरलाग्दो भुल थियो एउटा,
त्यो भुल थियो भन्ने कुरो त पुष्टि भयो नि। किनभने त्यसपछि 15 वर्ष 16 वर्षमा त स्थिति के हो भने एमाले लिङ्ग नखोलेको भन्ने कुरो आयो, होइन, पार्टी फुट्यो, विभिन्न कुरो भयो।
त्यसपछि पार्टी फुट्यो।
अब पछिल्लो कालमा अहिले के हाम्रो पार्टीमा चर्चा चलेको छ,
अब म ल्याउँदैछु त्यहीँ तपाईँलाई, तपाईँको पार्टीमा अहिले चाहिँ केपी ओलीले नेतृत्व छोडिदिए पुनर्गठन हुन्छ भनिरहेछ,
त्यही त यो चाहिँ तपाईँलाई के छ भने हाम्रो पार्टीभित्र बाहिर पनि जसरी केपी माथि निरङ्कुशताको आरोप लागेको छ, एकलोटी गर्यो भन्ने आरोप लागेको छ, स्वाभाविक के भने मैले अघि नै भने आन्दोलन अगाडि बढ्नको लागि एकल नेतृत्व स्थापित हुनुपर्ने रहेछ भन्ने कुरो देखियो। तर त्यसपछि हामी जसरी केपीले पार्टीभित्र प्रजातान्त्रिकरण र बहुपदीय कुरो ल्याउनु भएको थियो, होइन, स्वाभाविक छ
तर केपी ओली एउटा कुरा चाहिँ के छ भने उहाँमाथि निरङ्कुशको तानाशाहीको आरोप लाग्यो भने पार्टीमा चाहिँ निर्वाचनको प्रक्रिया मार्फत उहाँले नेतृत्व हात पार्नु भएको छ।
त्यो त हरेक कुरो त्यही छ
चितवनमा पनि रवि लामिछानेले अस्ति उम्मेदवारको प्रतिनिधि नै खारेज गरेर सर्वसम्मत भएर आउनुभयो, तर केपी ओलीले भीम रावललाई चुनाव उठ्न दिनुभयो, अस्ति ईश्वर पोखरेललाई उठ्न दिनुभयो।
हो। त्यसले गर्दा अरे व्यवहारमै हेर्नु पऱ्यो त्यो कुरो, होइन। र अर्को कुरो अचम्म लाग्दो कुरो के छ भने म तपाईँलाई एउटा कुरो बताउँ। आज जुन हामी कमरेड केपी ओलीको आलोचना गर्दैछौँ, होइन, स्वाभाविक छ मूल नेता उहाँ भएको हुनाले मूल जिम्मेवारी उहाँको होला, तर त्यो ठाउँमा बहुपदीबाट अरू पदका नेतृत्व पनि थिए नि त, होइन।
19 जना त नेतृत्वमा छन् त, 19 जना त नेतृत्वमा हुनुहुन्छ तपाईँहरूको।
कमिटी सञ्चालन भएको त कमिटीको निर्णयको आधार भएको छ नि, कसले के प्रस्ताव ल्यायो त्यो ठुलो कुरो होइन नि,
भनेपछि अहिले केपी ओलीलाई दोष थोपेर उम्किन खोज्ने गलत हो।
त्यो गलत कुरो हो, गलत हो। जस्तो तपाईँलाई भनौँ एकदम जुन अहिलेको रिजल्ट, अहिलेको चुनावको रिजल्टै कुरो गर्नुहुन्छ भने त्यो घटना पछि केपी कमरेड चाहिँ नि सेनाको उसबाट बाहिर आइसकेपछि उहाँको मान्यता के थियो?
यो कार्यक्रम मार्फत क्लियर भएर होइन,
हामी चुनावमा जानु हुँदैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्नेमा हो कि होइन? त्यतिखेर अरू राजनीतिक पार्टीहरूले खुट्टा छोडेको हुनाले हामी बाध्यवश चुनावमा जानु पर्यो।
एमालेकै पनि कतिपय नेताहरूले छोडे खुट्टा त्यो मुद्दामा।
त्यो त एमाले भित्रको आन्तरिक कुरो छोड्दो, मूलत एमाले त लिडरसिप त त्यो कुरोमा क्लियर थियो नि।
केपी ओली क्लियर हुनुहुन्थ्यो नि, अरूले खुट्टा छोडेको हुनाले हामी जानुपर्ने बाध्यता भयो। र अर्को कुरो, त्यतिखेर पनि चुनावमा हाम्रो स्थिति के हुन्छ म तपाईँलाई बताउँ।
पछ्याउँदै
मैले कहिलेकाहीँ एकजना नेतासँग भने पनि थिएँ, हामीले,
तपाईँहरूको प्रारम्भिक रिपोर्ट चाहिँ के थियो त्यो भनिदिनु।
म तपाईँलाई बताउँछु, त्यहीँ आउँछु म। हामीले परिषदको, राष्ट्रिय परिषदको बैठक गऱ्यौँ, 2 दिनपछि त्यो घटना घट्यो होइन।
सकेको भोलिपल्ट
त्यसपछि हामीले तपाईँको चाहिँ नि महाधिवेशन गऱ्यौँ।
महाधिवेशन गर्नुभयो,
महाधिवेशनसम्म हाम्रो पार्टीको
केपी ओलीको विकल्प छैन भन्नुभयो तपाईँहरूले
75-80%
प्रतिनिधिले।
प्रतिनिधिहरू विचारको पक्षमा केपी ओलीकै पक्षमा रहे, नेतृत्वको पक्षमा केपी ओलीकै पक्षमा रहे। अहिले नेतृत्वमा जो जो छन् त्यसमध्ये अधिसङ्ख्यक दुईजना बाहेक अधिसङ्ख्यक त केपी ओलीले यसो हात डल्ला गर्नु त्यही नै भएको छ नि, उहाँकै प्यानलबाट भएको छ नि। उहाँहरूको विजय पनि केपी ओलीकै कारणले विजय भएको, यो कुरो बिर्सिनु हुँदैन। र चुनावको दिनसम्म केपी ओली महान हुनुहुन्थ्यो।
विकल्प रहित हुनुहुन्थ्यो।
रिजल्टपछि सबै दोष केपी ओलीमाथि। जबकि म एउटा कुरो बताउँ, म आफै पनि उम्मेदवार हो
सप्तरीमा तपाईँको जित्ने लिस्टमा हुनुहुन्थ्यो तपाईँ,
सप्तरीमा लिस्टमा थियौँ हामी। सप्तरीमा 2टा सिट कम्पलसरी छौँ भन्ने थियो, हामीले रिपोर्ट गरेका छौँ, पठाएका छौँ।
त्यो रिपोर्ट गर्नुभयो, माथि पठाउनु भयो
चुनावको दिनसम्म म आफै जितिरहेको थिएँ। रासोपासँग हाम्रो कम्पिटिसन छ भन्ने त कुनै गाउँ कमिटी, कुनै वडा कमिटी कसैले पनि रिपोर्टिङ गरेन। बरु म र हाम्रो राजकुमार लेखी हुनुहुन्छ यो विधायक र उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो मधेसको योभन्दा अगाडि, उहाँ र मेरो बिच छलफलमा के रासोपा पनि कमिसन आउँछ कि क्या भन्नेसम्म थियो हामी दुईजना कुरो।
थियो, चुनाव हार्छु भन्ने थिएन,
तर चुनाव हार्छु भन्ने मात्र यो खालको रिजल्ट हुन्छ भन्ने छँदै थिएन। अनि यो चाहिँ तपाईँलाई त्यो केपी ओलीलाई गाउँ कमिटीदेखि लिएर जिल्ला कमिटीदेखि लिएर प्रदेश कमिटीसम्मले त्यो रिपोर्टिङ गर्ने, अनि त्यो चाहिँ नि सचिवालयले केपी ओलीकै प्रस्ताव होला अरे, सचिवालयले ओके गरेर त्यसलाई चाहिँ नि उम्मेदवारी सबै गर्न अनुमोदन गर्ने, अनि गुम्रा खाएपछि सबै केपी ओलीको दोष त कसरी हुन सक्छ?
चुनाव जित्छु रिपोर्टिङ गर्ने, अनुमोदन गर्ने, अनि चुनावमा बुमऱ्याङ खाएपछि भनेपछि यो बिचका यो बिचौलिया भन्ने बेसको शब्द छ, त्यो त नभनौँ, बिचका एमालेहरूले पार्टी सिधाइरहेछन्, यसको अर्थ
त्यसले गर्दा मैले त्यो पनि भन्दिनँ म। त्यसले गर्दा कुरो के हो भने हामी यो भ्रमबाट मुक्त हुनुपर्छ। अहिलेको हाम्रो जुन परिस्थिति आएको छ त्यो परिस्थिति नि हाम्रो कमी कमजोरीमा, हाम्रो कमी कमजोरीको मा टाउकोमा चढेर विदेशी शक्तिको मूल, अझै प्रष्टै भन्यो भने अमेरिकी साम्राज्यवादको मूल भूमिकामा नेपालको तपाईँलाई नेपालमा उनीहरूले खडा गरेका यी लुसिफरहरूलाई प्रयोग गर्दै त्यो अमेरिकी सपोर्ट के भन्ने छ नि एउटा, त्यो युथ काउन्सिल भयो होइन, टिओबी भयो होइन, त्यसपछि तपाईँलाई यो हाम्रो अमेरिकी के एउटा अर्गनाइजेसन थियो नि कि होइन, बाबरा फाउन्डेसन, यी सबैको प्लानिङमा
युथ काउन्सिल, टिओबी, बारबारा फाउन्डेसन, यो सब भइरहेछ
र जसरी प्रचार गरियो, खास गरिकन तपाईँलाई विदेशमा रहेका मान्छेहरूलाई, नेपालमा बेरोजगारी भएको र विदेश गएकाहरू बढी प्रयोग गरियो सामाजिक सञ्जाल मार्फत, र त्यसलाई हामीले क्रस गर्न सकेनौँ।
लाई प्रयोग गरे सामाजिक सञ्जाल मार्फत। भने तपाईँका पार्टीमा यी फाउन्डेसन, युथ काउन्सिल, बारबरा, टिओबीसँग सम्बन्ध जोडिएका मान्छेहरू एमाले भित्र पनि छन्
अब त्यो आधिकारिक रूपमा भन्न त सकिएन, तर केही न केही त्यसको असर त परेको होला, किन जसरी कुरो आइरहेको छ त्यसले गर्दा अहिलेको निकास के हो भन्दाखेरि मलाई
होइन? लुसिफरका प्रतिनिधिहरू तपाईँको पार्टीमा पनि छन्। अब सोझै मैले सोधेँ, अब एउटा शब्द छ चर्चित अहिले,
होइन एउटा कुरो सुन्नुहोस् न, अब त्यो चाहिँ नि आधिकारिक रूपमा भन्न सक्ने स्थिति छैन
तर तपाईँ नकार्न पनि सक्नुहुन्न।
प्रमाणित रूपमा, तर केही न केही प्रभावमा मान्छे परेका छैनन् भन्ने कुरो भन्न सकिएन। जस्तो के भन्नु, एउटा पर्मानेन्ट ग्रुप छ नि त हाम्रो पार्टीभित्र अपोजिसन
सधैँ
सधैँ, त्यो यो पार्टी पार्टी फुट्दाखेरि पनि माधव नेपालहरूका पक्षमा लागेका होइन, त्यसपछि एक चरण आफ्नो स्वार्थले गर्दा फर्केर आएका,
असहमत दर्ज गरिरहने के यो योगेशजी, सुरेन्द्र पाण्डेजीहरू भन्नुभएको
अब नाउँ नलिउँ होइन। त्यसपछि पनि तपाईँलाई त्यो उहाँहरूको त्यो भूमिका, उहाँहरूको जुन अभिव्यक्ति, खास गरिकन अब
ओली लक्षित
जुन लक्षित र जुन जुन भाषा प्रयोग गरेर गरिन्छ नि, त्यो भाषा प्रयोग गरेर त म चाहिँ नि ओलीको ठाउँमा भएर कारवाही गर्थेँ।
सहर बस्नु भएको ओली।
त्यो मामला त सहेर बसेको
यी जजले अहिले तपाईँ म नाम लिएर अब म भनौँ होइन, एमालेमा ओलीप्रति जसरी चौतर्फ
होइन। होइन, सबैको भन्न सक्दैन। कतिपय चाहिँ तपाईँलाई के हुँदो रहेछ भने नि,
तपाईँ ओलीको ठाउँमा भए तीलाई निकालिसक्नुहुन्थ्यो पार्टीबाट?
योगेश स्टाइलका मान्छेहरूलाई निकाल्थेँ म
योगेश भट्टराईहरूलाई।
एकदम।
योगेश भट्टराई एमालेमा अहिले कारवाहीका भागीदार भइसके।
होइन, उहाँको जुन अभिव्यक्ति छ होइन, तपाईँले पनि, तपाईँ एउटा पत्रकार, तपाईँले पनि सुन्नुभएको छ डे टु डे जसरी उहाँको अभिव्यक्ति, अहिले त केही समयले मैले सुनेको छैन, अहिले केही समय अगाडिसम्म जुन थियो त्यो अभिव्यक्ति त नेकपा एमालेको एउटा जिम्मेवार नेतामा हुनुपर्ने अभिव्यक्ति होइन नि त। तपाईँले पार्टीमा बोल्ने र बाहिर बोल्ने कुरो त फरक हुन्छ नि त, हुँदैन र?
तर तपाईँले एउटा गम्भीर कुरा के गर्नुभयो भने देशमा राष्ट्रियता सिद्ध्याउने शक्तिहरू सलबलाएका छन्, सक्रिय छन् र ती अहिले सत्तामै पुगिसके। तिनै शक्तिलाई सहयोग गर्ने गरी एमालेकै योगेश भट्टराईहरूले भूमिका खेलिरहनु भएको हो।
यतिखेर होइन, त्यो शब्दमा नजाउँ, त्यसरी नजाउँ है। यतिखेर यो राष्ट्रियताको सवालमा नेपालमा सबैभन्दा स्थापित र सबैभन्दा आफ्नो राष्ट्रियताको पक्षमा आफूलाई देखाएको व्यक्ति भनेको केपी ओली हो। अहिलेसम्मका जीवित नेताहरूमा सबैभन्दा स्थापित मान्छे, जनताको बिचमा स्थापित पनि केपी ओली हो। उहाँका कतिपय अभिव्यक्तिहरूमा रहेर मान्छेले हिजो हामी त्यही कुरो वाह वाह गर्थ्यौँ। यो कम्युनिस्टहरूमा चाहिँ नि के हुँदो रहेछ भने चित्त नबुझेपछि, आफूलाई चित्त नबुझेपछि, आफूले मार खाएपछि अरूले मार खाउन्जेलसम्म वास्ता नगर्ने, आफूभित्रै साथीहरूले मार खाउन्जेलसम्म, आफूले मार खाएपछि त्यसलाई चाहिँ नि तपाईँलाई पुष्टि गर्नको लागि सैद्धान्तिक जामा लगाइदिने क्या,
भनेपछि तपाईँको पार्टी त विभाजनको डिलमा रहेछ नि त एमाले त, होइन?
छैन, हुँदैन, सम्भव छैन। तपाईँले जे बाहिर सुन्नुभएको थियो त्यो मुठीभर मात्रै छ। तपाईँले अघि भन्नुभयो विभिन्न प्रदेशमा विभिन्न ठाउँमाबाट रिपोर्ट आएको भन्ने कुरो गर्नुभयो, कहीँबाट पनि पार्टी एकताको विपक्षमा रिपोर्ट आएको छैन, अध्यक्ष कमरेडलाई हटाउनुपर्छ भन्ने गरी आएको छैन, होइन। कुरो के हो भने विधानले प्रष्ट रूपमा बहुपदको व्याख्या गरेको छ, होइन, आफ्नो जिम्मेवारीको व्याख्या गरेको छ। हिजो त्यो आफ्नो जिम्मेवारी बोक्न नसक्ने कुरोमा अरूले पनि मम गर्नुपर्छ र अध्यक्ष कमरेडले राष्ट्रिय राजनीतिलाई बढी हेर्ने र आन्तरिक सङ्गठनको हिसाबमा चाहिँ नि अरू कमरेडलाई जिम्मा लाउनुपर्छ, होइन। तलदेखि माथिसम्म, तलदेखि माथि सामान्य एउटा गाउँ कमी गाउँको कुरो आयो त्यो पनि अध्यक्षमा ठोकिने, होइन, अरूले निर्णय गर्नै नसक्ने, निर्णय नगर्ने, अनि त्यो दोष चाहिँ अध्यक्षलाई दिने, नगरिदिने, या त्यो वातावरण थिएन भने
भनेपछि कुनै न नगरिदिने अथवा नगरिदिने। पछि एमालेमा नेतृत्व हस्तान्तरण पुनर्गठनको जुन मुद्दा छ त्यो भनेको चाहिँ केपी ओली सारमा चाहिँ हुनसक्छ, अहिले रूपमा चाहिँ हुँदैन, अहिले ओली नै हो, अल इन अल।
होइन। सुन्नुहोस् न एउटा कुरो, अरे म तपाईँलाई एउटा कुरो बताउँ, होइन, म खोलेर भन्छु, अलिकति त्यसलाई चाहिँ व्याख्या गरेर मलाई भनिदिनुहोस्।
हाललाई भने मैले तपाईँलाई, मैले खोलिदिनु न मेरो कुरा।
यदि तपाईँलाई केपी ओली नै सबै कुरोको मूल कारक तत्त्व हो र यो अहिले मान्छेले चाहिँ नि जनताले केपी ओलीलाई रिएक्ट गरेको हो भन्ने हो भने हामी हारे सबैलाई रिएक्ट गरेको। केपी ओली कति भोटले हार्नुभयो, अरू नेताहरू कति भोटले हार्नुभयो, केही मात्रा फरक होला, हामी सबै हारेछौँ नि। आफ्नो ठाउँमा हामी सबै अलोकप्रिय रहेछौँ नि त, होइन? होइन र?
नौ भाइ बाहेक, नौ भाइ बाहेक यो खडेरीमा पनि नौ भाइले चाहिँ जिते।
त्यही त, सबै रिजेक्ट, नो भाइले जिते, त्यो बाहेक त हामी सबै रिजेक्टेड हौँ। त्यो रियलाइजेसन गर्नु पर्दैन,
भनेपछि नौ भाइले चाहिँ ओलीमाथि प्रश्न उठाउन मिलो
होइन?
165मा, अरूले चाहिँ हजुर नै भन्नुपर्ने भयो।
त्यसले हजुर नै भन्नुपर्ने कुरो होइन।
अब
कुरो के हो भने अहिले जुन हामी भन्दैछौँ हरेक कुरोमा अध्यक्षले अरूको कुरो सुन्नु भएन, यहाँ भएन त्यहाँ भएन भन्दैछौँ नि, त्यो पोजिसन हामीले आफै क्रिएट गरेका हौँ,
देवत्वकरण त हिजो तपाईँहरूले गर्नुभयो, मान्नुहुन्छ नि यो कुरा त?
हामीले आफै गरेका हौँ एकदम। हामीले, म भन्दैछु, म त के
त्यसको एउटा साझेदार मतियार जे जे भने पनि सुमनराज प्याकुरेल सहित हो नि त, होइन है?
प्याकुरेल पनि हो एकदम हो।
हो नि होइन?
म त के भन्छु भने नि, हाम्रो पार्टीमा केपी कमरेड अध्यक्ष मात्रै होइन, हामीले उहाँलाई प्राधिकार बनायौँ, त्यो हामीले बनायौँ।
र प्राधिकार बनाउने जो जो हुन्
त्यसको दोषी भनेको अध्यक्षपछि उपाध्यक्ष हो, उपाध्यक्ष कार्यकारिणी महासचिव हो, त्यसपछि उपमहासचिव हो, त्यसपछि सचिव हो, त्यसपछि चाहिँ तपाईँलाई सचिवालय हो, त्यसपछि स्थायी कमिटी हो, त्यसपछि केन्द्रीय कमिटी हो, होइन, प्रतिनिधिहरू हुन्, जिल्लाको रिपोर्ट दिने जिल्ला कमिटीहरू होइन र सबैले होइन त्यस
त्यसपछि केन्द्रीय सदस्य, त्यसपछि ओलीलाई अस्ति महाधिवेशनमा भोट हाल्ने प्रतिनिधिहरू हुन्, किन ओलीको विकल्प छैन भने हो नि त। चुनाव जितिन्छ भन्ने होइन, जस्तै सप्तरीमा दुईटा सिट जितिन्छ भनेर केन्द्रमा रिपोर्ट पठाउने,
भन्ने सुमन प्याकुरेलका कारबाहीको भागी हो।
यो चाहिँ क्लियर भयो हुन्छ होइन एमालेहरू सबै
हो, त्यसले गर्दा मेरो भनाइ के भने अब यसरी चाहिँ नि परिवर्तन गर्ने हो भने कि त मैले भने तपाईँले लानु कहाँ पऱ्यो भने मैले फेरि पनि तपाईँलाई भन्छु है, डिस्कसनलाई कहाँ लानु पऱ्यो भने नीतिमा हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ, नीतिमा जबजलाई लागू गर्ने सवालमा कहाँ कहाँ कमजोरी भयो, कुन कुन कमिटीबाट भयो, कुन कुन निर्णयमा हामीले गल्ती गऱ्यौँ।
कहाँ कहाँ कामजोरी भयो, कुन कुन कमिटीबाट भयो
जस्तो भन्नुहोस्, हामी महाधिवेशनमा आएर चाहिँ नि 23 र 24 को घटना चाहिँ नि षड्यन्त्र भन्ने, अहिले आएर
थिएन भन्न चाहिँ मिलेन।
भन्न मिल्छ त्यही व्यक्तिले
राजनीतिमा दुईटा कुरा चाहिँ बिक्दैन।
त्यही कार्यपत्र प्रस्तुत गरेर, त्यही प्रतिवेदन प्रस्तुत गरेर, त्यही प्रतिवेदनको आधारमा चुनाव लडेर नेता हुने। त्यसो भए ती बालबालिका जो बालकहरूको अनाहकमा ज्यान गयो त्यसप्रति हामी संवेदनशील छौँ, त्यो नहुनुपर्ने कुरो हो। त्यसको केही दोषी भागी हामी पनि होला, त्यसको आत्मालोचित हुनुपर्छ हामी। तर त्यो घटना सिर्जना कसरी गरियो म तपाईँलाई बताउँछु। संसद भवनमा आगो लाउन गइसकेपछि त्यहाँको सुरक्षाले के गर्छ? त्यसो भए के भन्नु पर्यो भने सिंहदरबार जलाउँदाखेरि सिंहदरबारको सुरक्षामा रहेको सेनाले नरोक्नु ठिक गर्यो भन्नु पर्यो। राष्ट्रपति जो सुप्रिम हुन्छ, सेनाको प्रमुख हो, राष्ट्रपति कार्यालयमा टोटल सेना बाहेक कोही पनि हुँदैन। त्यहाँ गएर आगो लगाउँदा चाहिँ चुप लाएर बस्ने सेना ठिक भन्नु पर्यो,
जाउ जाउ भएको ढोका खोलिदिएको उप आइरहेछ
ठिक हो भन्नु पर्यो। किन विभिन्न चाहिँ नि तपाईँलाई सुरक्षाको निकायका प्रमुखहरूलाई बोलाएर चाहिँ नि खबरदार भन्ने कुरो आइरहेको छ, होइन र?
भिजुअल भनेपछि षड्यन्त्रकै शिकार भयो त्यति बेला। त्यति बेला सत्ताले त्यसलाई चिर्न सकेन, सरकारले थाहा पाएन, बेखबर रह्यो।
होइन, यो त के, यो सुन्नुहोस्, यो के हो म तपाईँलाई बताउँछु।
त्यो पनि त ओलीको कमजोरी त हो नि त,
यो के हो भने यो चाहिँ नि एक प्रकारको कु हो,
रक्तपातयुक्तको
जनतालाई भ्रमपूर्ण तरिकाले त्यहाँ भइरहेको व्यथितिर खास गरी कि सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको आवरणमा विथ प्लानिङ यो घटनालाई हामीले बोकेर हिँड्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरो त मैले तपाईँ सुदन गुरुङले दिएको उसबाट मैले तपाईँलाई भन्न सिटी अफिसको सुरत दिएको
आवरणमा। भनेपछि यो घटना मैले भन्दैछु, यो घटना गराउनलाई सामाजिक सञ्जाल बन्द गराउन जुन केपी ओलीलाई चाहिँ निर्णय गराइयो, त्यहाँ पनि षड्यन्त्र छ है क्या? त्यसो भए त्यति बेला तपाईँकै पार्टीका सञ्चार मन्त्री हुनुहुन्थ्यो है, उहाँ यसको पक्षमा खुलेर अभिव्यक्ति दिइरहनु भएको थियो।
त्यो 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 चाहिँ नि होइन, त्यो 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 चाहिँ नि अब त्यसरी नभनौँ, किनभने त्यो त तपाईँलाई होइन सुन्नु न, अब त्यहाँ होइन, अब भाषाको सुन्नु, भाषाको कुरो गरे केपी ओलीको छुच्चो भनिन्छ, त्यो अलिकति अगाडि बढाउँदा सञ्चार मन्त्रीज्यूको त्यो दिनको अभिव्यक्ति पनि त्यस्तै थियो नि, होइन?
होइन, प्रयोग गर्ने त प्रयोग गर्दा रहेछन् नि त। सुन्नु न, थाहा नपाई प्रयोग भयो कि तपाईँका पार्टी नेता मन्त्री, त्यो त गम्भीर थियो बेलुका।
त त्यसले गर्दा तपाईँलाई के हुन्छ भने हामीले सबैले मम गर्नुपर्ने स्थिति छ।
होइन, कतिपय देखेर प्रयोग भएका छन्, कतिपय नदेखिकन प्रयोग भए यो कुमा, कतिपय एमाले नै पनि कतिपय नदेखेर कु भए अथवा प्रयोग भए भनौँ न, उपयोग भए।
अब त्यस्तो तपाईँलाई अरे त्यो त सेन्टिमेन्टमा आएर मान्छे प्रयोग भएका छन्। किनभने अब अहिले हाम्रै पार्टीको जनसङ्गठनमा रहेका कतिपय व्यक्तिहरूले त्यतिखेर दिएको अभिव्यक्ति होइन, हामी सेन्टिमेन्टमा आयौँ भएर दियौँ। कतिपय हिजै मैले एउटा समाजजना दिएको थिएँ, अहिलेको सरकार त केपी ओलीभन्दा रद्दी भयो होइन, तर त्यतिखेर म पनि लागेको हुँ भन्ने त छन् नि त। अब
तर एमाले कुनै न कुनै रूपमा घेराबन्दीमा चाहिँ रहेछ होइन अहिले, डरलाग्दो घेराबन्दी कि यो तिर्न सक्ने
स्वाभाविक अहिले पनि छ, अहिले पनि डरलाग्दो घेराबन्दीमा छ र अहिले सबभन्दा प्रहारको निशाना चाहिँ तपाईँलाई एमाले माथि नै छ। किन काङ्ग्रेसलाई एक प्रकारको ब्रेक गर्न सफल भए होइन, एमालेलाई ब्रेक गर्न सकिएन
बारबरा ताछ्न खोजिरहेछन् अहिले, ताछ्न खोजिरह हुन्, बोक्रा बोक्रा ताछ्न खोजिरह हुन् एमालेलाई अहिले।
होइन। त्यसले गर्दा एमालेलाई कमजोर बनाउने र एमालेलाई कमजोर बनाउनको लागि केपी ओलीलाई नहटाइकन एमाले कमजोर हुँदैन। फेरि म एउटा कुरो के चाहिँ नि भन्दिनँ भने केही पनि परिवर्तन गर्नु पर्दैन, फेरि यो पनि म भन्दिनँ है। हामीले जस्तो तपाईँलाई मैले अघि नै भने नीतिमा पहिलो कुरो हामी कहाँबाट जानुपर्छ भने हामीले नीति र निर्णयहरूमा कहाँ कहाँ कमजोरी गऱ्यौँ।
अब म तपाईँलाई यहीँ ल्याउँछु नीति,
म एकछिन त्यो नीतिलाई लागू गर्ने कुरोमा हाम्रो कहाँ कहाँ कमजोरी भयो त्यहाँबाट व्याख्या गरियो भने त्यसमा को दोषी भनेर व्याख्या गर्न सजिलो हुन्छ र यो हाफाजाडली हुन्छ नि।
म यहीँ ल्याउँदैछु। तपाईँले अघि भन्नुभयो एमाले तास्न खोजिया छ र के भन्नुभयो भने तास्न खोज्नेहरूलाई केपी ओलीले कारबाही गरेर निकाल्नु पर्थ्यो, उहाँको ठाउँमा म भए निकाल्छु भन्नुहुन्थ्यो। यो निर्णय केपी ओलीले गर्नुपर्छ?
होइन होइन, मैले तपाईँले त्यो बुझ्नु भयो। मैले भने सुन्नु, एमालेलाई तास्न खोजिरहेको छ र तास्न खोज्नेहरूलाई भनेर भने त त्यो एमालेमा जुन मान्छेहरू टोटल अराजक भएर गइरहेका छन्, गम्भीर छलफल हुनुपर्छ, तलसम्म छलफल हुनुपर्छ। म फेरि भन्दैछु तपाईँलाई,
क्लब बन्दैन पार्टी त्यसो गर्दा?
के गर्दा
यो तपाईँले भनेको निर्णयहरू सब असहमत जति सबैलाई निकाल्नु त
होइन होइन, असहमत जति सबैलाई भन्न मैले फेरि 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 यो पनि गलत व्याख्या हो। मैले अरू कसैको पनि नाउँ लिएको छैन, मैले एकजना योगेश कमगुडो मात्रै नाउँ लिएको छु, किनभने उहाँको अभिव्यक्तिले हामीलाई पनि चोट पर्छ। त्यो पार्टी जोगाउने अभिव्यक्ति होइन।
त्यो माग हो तपाईँको पार्टीको अध्यक्षसँग कारवाही गर्नुहोस् भन्ने।
मैले भन्न म अध्यक्ष भइदिएको भए, उहाँको ठाउँमा म भइदिएको म कारवाही गर्थेँ। योभन्दा बढी म के भनौँ।
अब यो वामएकताको कुरा आइरहेछ,
अब अहिले त साँच्चै भन्नुहुन्छ भने संविधान जारी गर्ने यो निरङ्कुश राजतन्त्रको विरुद्धमा लडेर अहिलेको गणतन्त्र स्थापना गर्ने आन्दोलनमा भूमिका रहेका सबैको बिचमा एक प्रकारको यो संविधान जोगाउनको लागि, गणतन्त्रलाई जोगाउनको लागि, राष्ट्रिय स्वाधीनतालाई, सबभन्दा ठुलो कुरो राष्ट्रिय स्वाधीनतालाई जोगाउनको लागि सबै देशभक्त प्रजातान्त्रिक शक्तिहरू एकजुट हुनु जरुरी छ। र स्वाभाविक यसमा सबैभन्दा बढी कम्युनिस्टहरू सबभन्दा बढी देशभक्त हुन्छन् र नेपालमा छरिएर रहेका सबै कम्युनिस्टहरू। र मैले के देख्छु भने आधारभूत रूपमा कुनै सैद्धान्तिक मतभिन्नता पनि देख्दिनँ। अहिले चुनावमा जाने
चुनाव मार्फत सत्तामा जाने, प्रतिस्पर्धा मार्फत,
र प्रगतिशील सुधार गर्दै अगाडि बढ्ने, यही होइन र सारमा यही होइन।
सारमा यही हो। कान घुमाएर समाए पनि दाहिने समाए पनि सारमा चाहिँ त्यही हो तपाईँहरूको।
जसरी समाए पनि कुरो त्यही, हामी त्यही बाटोमा गएका छौँ भने पर्सनालिटी क्लास के हो? म प्रधानमन्त्री हुने कि त प्रधानमन्त्री हुने, म अध्यक्ष हुने कि त अध्यक्ष हुने? त्यो त ठुला नेताहरूले चाहिँ आफू गार्जियन भएर बसेर
भनेपछि नेपालमा एउटा हाम्रो पूर्वतिर, म पूर्वको मान्छे, मित्यकता भन्छन् क्या, दुईवटा छोरा झगडा गरे भने अनि शक्ति आर्जन, ओल्लो थुम र पल्लो थुम बिच शक्ति आर्जन गर्नु पर्यो भने छोरालाई मित लगाइदिने, छोरीलाई मित लगाइदिने, मित बाउ भन्ने।
मितलाई
भनेपछि अब सोझै मित एकता गरिदिने, ओली र प्रचण्ड मित बाउ हो अब बन्ने हो, सोझै सोझै कुरा चाहिँ हो। मैले एकदम ठेट नेपाली भाषामा सोधेँ तपाईँलाई,
होइन। सुन्नु न, त्यो तिनवटा कुरो के हो भने म भन्छु त, म सुन्नु न, अहिले त एकताको हामी एकीकृत भएर जानुपर्छ, एकताबद्ध भएर जानुपर्छ भन्ने कुरो कुनै विकल्पै छैन, नम्बर 1।
होइन सोझै भन्नु न, व्याख्या नगरी अनि व्याख्या गर्नु।
तर हिजो जसरी हामीले एकता गऱ्यौँ नि त्यसरी होइन, तलबाट एकता गरेर जानुपर्छ,
वडा कमिटी, पालिका कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी, तर त्यसको लागि पनि एउटा आकार ग्रहण त गर्नु पर्यो नि।
तलबाट, तल कामको आधारमा, कामको आधारमा भन, त्यसको एउटा आकार गर्नु,
वातावरण भनेको त ठ्याप्पै मिथ्या कथा भन्छ क्या त्यसलाई।
त्यसको एउटा आकार गर्नु कसरी गर्ने छलफलको विषय हुन्छ होइन। अब म अहिले नेतृत्वमा छैन, सुझाव होइन,
सुझाव तपाईँ त भूमिका खेल्न यत्रो तपाईँ योगेश भट्टराईलाई ओलीका छेउ ठाउँमा भए म कारवाही गर्दैनथेँ भन्ने त्यो ल्याकत राख्ने सुमन प्याकुरेलले बोलेका कुराको अर्थ हुन्छ
त्यही त मैले भन्न, म चाहिँ के भने एकताबद्ध भएर जानुपर्छ भन्ने कुरोको एकताको पक्षपाती हुँ।
झ्यापै होइन, झ्यापै एकता कि होइन?
हिजो जसरी
होइन, अरूले जो जसले अहिले ओलीको नेतृत्व चेन्ज गर्नुपर्छ, एमाले रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरणको कुरा गरिरहेछन्, तिनलाई देखाइदिने गरी भई शैलीमै वा सही।
होइन, सुन्नु न फेरि एक कुरो होइन, त्यो चाहिँ कसैलाई देखाउनको लागि होइन, सुन्नुहोस्, र
तर तपाईँ एउटा कुरा चाहिँ के क्लियर हो भने अहिले ओली र प्रचण्डकै अब दुईटा धार, दुईटा समूह, दुईटा गुट, दुईटा पार्टी, दुईटा नेतृत्व आवश्यक छैन अब।
आवश्यक छैन। अहिले नेपालका कम्युनिस्टहरूभित्र विभाजनको आवश्यकता छैन, किन दृष्टिकोणमा खास भिन्नता छैन। हिजोका कुरो छोडिदिउँ,
अनि पसल नथापे भयो दुईटा होइन अब त्यसलाई।
नथापे भयो, दुईवटा मात्रै होइन, साना साना टुक्रा टुक्री पसल पनि नथापे भयो। त्यो जिन्दगी आफूले केही गर्न नसक्ने होइन।
भनेपछि अहिले कतिपय कम्युनिस्टहरू फेन्सी स्टोर जस्ता छन्, झलकमलक होइन, कुरा सुन्दा हेर्दा झिलिक्कादेखि नै भित्र गुदी केही नभएका, मैले भने फेन्सी स्टोर।
तपाईँलाई त्यही त सुन्नु न, म होइन, म तपाईँ सुन्नु
अब केही न केही सुपर मार्केट बनाउने हो,
होइन, त्यो त सुन्नु, जिन्दगीमा वडाध्यक्ष पनि जित्न नसकिने त्यो पार्टीको नाउँले ठुल्ठुलो कुरो गर्नुभन्दा होइन, म केन्द्रीय कमिटीको अध्यक्ष हुँ भन्ने होइन,
भोट आउने 4000।
1% भोट ल्याउन नसक्ने होइन, त्योभन्दा त एकीकृत पार्टीको जिल्ला अध्यक्ष भएर बस्नु राम्रो होला नि त होइन, या एकीकृत पार्टीको सम्मानित नेता भएर बस्नु राम्रो होला नि त। एकताको अवरोधमा नेतृत्वकै कुरो गर्दा पनि सहमतिमा नेताहरूले उसले उत्तराधिकारी छाने हुन्छ। केपी गभर्नमेन्टले उत्तराधिकारी घोषणा गर्ने बेला भयो, त्यो चाहिँ नि भयो है। मैले महाधिवेशन पनि केपी गभर्नमेन्टलाई भनेको थिएँ, तपाईँपछि को यो भन्ने बेला भयो। र अहिले पनि म फेरि पनि भन्दैछु, यो केपी गभर्नमेन्टलाई हामीले गाउँको कुरोदेखि लिएर साना साना त्यो मसिना लोग्ने स्वास्नीको झगडादेखि लिएर सबै कुरोमा अध्यक्षलाई इन्भल्भ गराउने होइन, राष्ट्रिय राजनीतिक कुरो गर्ने हो नि, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्तिहरूसँग कुरो गर्ने हो नि।
अब आए, सुन्नु न सुन्नु, आए केपी ओलीले उत्तराधिकारी घोषणा गर्ने दिन आए,
आयो,
त्यो जनताले थाहा पाउँछन् छिटै के सम्भवतः यो आउँदो केन्द्रीय समिति बस्न लागेको छ, त्यसबाटै हुन्छ कि क्या हो
त्यो लेट भइरहेछ होइन, त्यो चाहिँ नि भन्न सक्दिनँ म होइन। मेरो विचारमा उहाँले उत्तराधिकारी घोषणा गर्ने बेला आयो। यसको अर्थ फेरि के हो भने केपी ओलीले नेतृत्वमा कहीँ पनि बस्नुहुन्न होइन,
भन्ने होइन। तपाईँ केपी बिन एमालेको परिकल्पना गर्नुहुन्न अहिले,
गर्दैन, त्यो सम्भव छैन, अहिले सम्भव छैन, एकदम क्लियर हो।
यो क्लियर हो यो कुरा? अहिले केही तपाईँकै पार्टीका मान्छे केपी ओली विहीन एमालेको परिकल्पना गरिरहेछन्, उहाँहरूको अभिव्यक्ति, प्रस्तुति, दृष्टिकोण
त्यो पनि बाहिरी हो, त्यो पनि बाहिरी हो,
हेर्दा।
त्यो बाहिरी हो, त्यो बाहिरी हो, आँट छैन,
तर अहिले त्यो कुरो अब फेज आउट भइसक्यो, केही दिन अलिकता सकियो होइन।
बाहिरी हो, हल्ली खल्ली भयो, सक्यो। तर एउटा कुरो
तिनले पनि बुझे अब हाम्रो दाल नगर्ने रहेछन् भन्ने बुझे जसले प्रयास गरेको थियो तिनले पनि दाल नगर्ने भयो भन्ने बुझे।
तर एउटा कुरो के हो भने कमिटी प्रणालीमा इस्टाब्लिस गर्नुपर्छ। किनभने केपीले के सोच्नुपर्छ भने उहाँ पछि पार्टी घर चल्ने कुरो बुझ्नु भएन,
भनेपछि अब तपाईँलाई फेरि मैले जनताले बुझ्ने शैलीमा ल्याएँ। अब कुनै पनि बेला केपी ओलीले मेरो उत्तराधिकारी हो, म संरक्षक भएँ, तपाईँ अब पार्टी उहाँहरूले चलाउनुहुन्छ, मैले कति सकेँ कति सकिनँ इतिहासले समीक्षा गर्ला भन्ने दिन कुनै पनि बेला यो सुन्न पाउँछन् नेपाली जनताले, एमालेका कार्यकर्ताले?
त्यति पर चाहिँ नजाउँ होइन। मेरो उत्तराधिकारी भयो भने बित्तिकै म संरक्षक भएँ भन्नु परेन, सेकेन्ड म्यान भन्न सकिन्छ। तर म एउटा कुरो चाहिँ के भन्छु भने अब फेरि पनि हामी कमिटी प्रणालीलाई व्यवस्थित गरिरहनुपर्छ। अहिले भएको कुरो के हो भने उपाध्यक्ष छन्, जिम्मेवारी विहीन उनीहरूले आफूलाई महसुस गरेका छन्, जिम्मेवारी जे दिएको छ त्यसबारे उनीहरू सन्तुष्ट छैनन्, आफ्नो काममा गतिशील छैन होइन। साङ्गठनिक लिडर भनेको महासचिव हो होइन, तर महासचिव डिसिजन गर्ने भन्दा पनि
एउटा कतिपयले के भन्छ भने अब शङ्कर पोखरेल अध्यक्ष, प्रदीप गेवाली महासचिव भन्ने गरी पनि एमाले अगाडि बढ्दैछ पनि भन्छन्। यो के यो आकलन गरिरह अलिअलि
सुन्नु, त्यो कुनै त्यो पनि नहुने कुरो केही पनि छैन।
हुनसक्छ, त्यो सम्भावना पनि छ।
त्यो सबै हाम्रो अध्यक्षले गर्ने हो।
त्यो जस एमालेमा जे हुन्छ त्यो ओलीको चाहनाले नै हुन्छ, यो चाहिँ सत्य हो होइन?
एकदम सत्य हो त्यो सब
यो सबै यो अन्तर्वार्ता हेरेपछि एमालेमा के पाक्दैछ भन्ने त बुझ्नु पर्यो नि त।
होइन।
कि सुन्नु न,
केपी कमरेडलाई कर्नर गरेर उहाँको इच्छा विपरीत कसैलाई लागिरहेको छ भने त्यो गलत हो,
फुटबलमा जस्तो कर्नरमा ओलीले हानेको पासमै गोल हुने हो,
गोल हुने त्यही हो,
यो चाहिँ क्लियर हो।
एकदम क्लियर हो। यसको कुनै यसो
भनेपछि एमालेमा नेतृत्व लिने हो भने आफ्नो इच्छा चाहना ओलीजीलाई गएर व्यक्त गर्दा भयो।
भयो
यो बाहिर क्लब चलाएर हिँड्नु भएकाहरूलाई भनेको मैले क्या, क्लब चलाएर हिँड्नु भएकाहरूलाई भनेको मैले,
बेकार, कुनै अर्थ छैन, कुनै अर्थ छैन। मैले भन्न त्यो अहिले जुन हामी छलफल जुन गर्दैछौँ नि, यो छलफलको सैद्धान्तिक पाटो ठिक छ, सचिवालयले गरेको निर्णय ठिक छ, तर त्यसलाई जबरजस्त रूपमा अध्यक्ष राख्ने कि अध्यक्षलाई केपी कमरेडलाई अध्यक्ष कायम राख्ने कि नराख्ने भनेर जुन छलफल चलाइयो नि, या त्यो बाटोमा ओरिएन्टेसनमा गयो नि केही केही मान्छे आफै जान्ने भएर
व्यक्ति केन्द्रित कुरो तिमीबाट बिग्रियो।
त्यो बिग्रेको
त्यसपछि त एकजनालाई त मुद्दै लाग्यो सायद,
होइन। त्यो त फेरि अब त्यो त जबरजस्ती हो, त्यो मुद्दामा तपाईँलाई कुनै दम पनि छैन। किनभने
तर दाग त लाग्यो नि। सुन्नु न, सुन्नु, दम नहुनु र दाग लाग्नु त फरक चिज हो नि त।
कुनै होइन, त्यो सुन्नु न, दाग एउटा कुरो तपाईँलाई बताउँ, हामी त्यो परम्पराबाट आएका मान्छेहरू हौँ।
सुन्नु न
रत्नाकर डाकुले डकैती गर्न छोडेर होइन सामाजिक क्रियाकलाप गरेर चाहिँ वाल्मीकि ऋषि भएको थिए होइन।
वाल्मीकि ऋषि, म यहीँ जोड्छु, सुन्नु न, सुन्नु, म एउटा अब तपाईँलाई अर्को पनि छ, एउटा विद्या भण्डारीलाई पनि ठ्याक्क ल्याएर छ नि नेतृत्वमा।
होइन, म बताउँछु, त्यो पनि तपाईँलाई बताउँछु।
ल भनिदिनुहोस् त,
अहिले भनेको हाम्रो पार्टीभित्र
तपाईँ दुवैसँग कनेक्सनमा भएको मान्छे,
अहिले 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 तपाईँलाई बताउँ, म त सुरुदेखि तपाईँलाई डे एन्ड वान डे महाधिवेशन बेला पनि तपाईँलाई मैले भनेको थिएँ, केपी ओली र विद्या भण्डारी एउटा सिक्काको दुईवटा पाटा हो मैले भनेको थिएँ होइन।
दुई पाटा हुन् भन्नुभएको थियो तपाईँले, मलाई यो अघिल्लो अन्तर्वार्तामा मसँग भन्नुभएको थियो।
मेरो थियो। मैले केपी कमरेडसँग पनि अनुरोध के गरेको थिएँ भने तपाईँ कि त सह अध्यक्ष विद्यालय बनाएर जानुहोस्
जानुहोस्
होइन, या तपाईँको उत्तराधिकारी को शङ्कर कमरेड हो भने शङ्कर कमरेडलाई उपाध्यक्ष बनाएर जानुहोस्।
भनिदिनु भएको थियो।
किनभने हामी एक ठाउँमा धोका खाएका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनले ठुलो सेटब्याक खाएको छ। मदन कमरेड युवा हुनुहुन्थ्यो होइन, मदन कमरेडको 50 वर्षसम्म अल्टरनेट खोज्नुपर्ने आवश्यकता थिएन, सोचिएन। मदन कमरेडको अवसान हुने बित्तिकै अवस्था के आयो?
यहीमा जोड्दै ओलीले अहिलेसम्म आफ्नो उत्तराधिकारी चयन गर्न नसक्नु पनि त उहाँको नेतृत्व क्षमताको कमजोरी त भन्न मिल्छ कि मिल्दैन?
सुन्नु न, होइन सुन्नु, त्यो नेतृत्व अब त्यो उहाँले सोच्नुपर्छ, त्यो नसोच्नु उहाँको कमजोरी हो।
ए विद्याकै कुरा गर्दै थिएँ, के विद्यालाई ल्याउने कि के गर्ने त अब भन्नु न सिधै,
होइन सुन्नु न, मैले बुझेको चाहिँ के भने अहिलेको स्थितिमा होइन, अहिलेको स्थितिमा सुन्नु, अहिलेको स्थितिमा तपाईँलाई हामीले KP comrade, Vidya comrade, Shankar comrade, Vishnu कमरेडहरू एक ठाउँमा हुनुपर्छ।
कि अब प्रचण्डलाई बनाउने?
हिजोको जुन टिम थियो, पार्टीको आवश्यकता अहिले त्यही हो।
अहिले यो पार्टीको आवश्यकता हो,
उहाँहरू
मुलुकको आवश्यकता हो कि होइन? त्यो
यो मुलुकको पनि हो, किन एमाले बलियो नभइकन मुलुक बलियो हुनै सक्दैन। नेपालको डेमोक्रेसी बच्दैन,
यो क्लियर हो?
नेपालको राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता पनि बच्दैन एमाले रहेन भने। कसले गर्ने ल भन्नुहोस्?
लुसिफरको कब्जा हो पुरै,
अनि तपाईँलाई के लागिरहेको छ, कसरी अगाडि बढिरहेको छ ल भन्नुहोस् त। हेर्नुहोस् त, अहिले मुख्य सचिवको नियुक्ति 36औँ नम्बर, 18 नम्बरको मान्छेलाई मुख्य सचिव बनाइयो। तपाईँको चाहिँ नि प्रधान न्यायाधीशमा के गरियो? अनि
मत त त्यही ढङ्ग गर्न पाउने ढङ्गले ल्याउनु भएको थियो नि त।
भिसीहरूलाई के गरियो भनेको होइन, राजनीतिक पार्टीमा लागेको मान्छे नदिने भनेको होइन, चुनाव लडेको मान्छे ल्याइएन रेक्टरमा। के गर्दैछ?
भनेपछि मुलुक राज्य पहिला त सरकार चलाएका थिए, अहिले सत्ता कब्जाको अभ्यासमा हो बालेन्द्र सरकार। अहिले सत्ता कब्जा भन्छ क्या यसलाई।
हो हो
त्यसको साथ के सेनाको हो?
स्वाभाविक देखिहाल्यो
सेना पर्दा पछाडि अघि अघि बालेन्द्र शाह, पछि पछि नेपाली सेना।
अहिले। होइन, त्यो त तपाईँलाई चाहिँ के भने यो आन्दोलनमै म फेरि अलिकति त्यो तपाईँलाई यो छोटोमा भन्दा तपाईँलाई अलिकति यो मानवाधिकार आयोगको रिपोर्टलाई पनि केही छुनु पर्ने जरुरी छ।
छोटोमा भनिदिनुहोस्।
मानवाधिकार आयोगको रिपोर्टमा सबैको नाउँ लिन सक्ने होइन, तिमी सेनासँग कुरो गर भनेर बालेन्द्र शाहले भनेको कुरो किन उल्लेख गर्न नसक्ने?
त्यो पनि राज्य सत्ता कब्जा अन्तर्गत आएको रिपोर्ट हो यो।
अन्तर्गत आएको अनि के हो त?
भनेपछि मुलुक अहिले बारबरा फाउन्डेसन टिओबीहरूको कब्जामा छ, सत्ता कब्जामा पुर्याइसक्यो।
होइन, हेर्नु न, तपाईँले चाहिँ के भने दलाई लामाको जन्मदिन मनाउने खुला गरेन, यसपालि भएन।
भनेपछि तपाईँको अहिले निष्कर्ष के हो भने मुलुक पुरै लुसिफरहरूको कब्जा गरे, त्यसलाई चिर्न एमाले बलियो बनाउनु आवश्यक छ, एमाले ओलीको नेतृत्व कम आवश्यक छ।
एमाले होइन, एमाले होइन, सुन्नु न, एमाले बलियो, एमाले बलियो, एमाले भित्र सबभन्दा ठुलो कुरो पहिले एमाले भित्र पार्टी एकता आवश्यक छ होइन। त्यसको प्रत्यक्ष अप्रत्यक्ष म जान्दिनँ, त्यो निर्णय अध्यक्षले गर्ने हो, तर केपी ओलीको मार्गदर्शन आवश्यक छ होइन। केपी ओली बाहेकको कल्पना गर्न सकिएन र त्यसमा विद्या कमरेड लगायत सबैको इन्भल्भमेन्ट अब जरुरी छ होइन। त्यो सँगसँगै वाम एकताको पनि जरुरी छ।
वामएकता,
त्यो सँगसँगै ठुलो एउटा मोर्चा बनाएर जसरी हामीले निरङ्कुश राजतन्त्रको विरुद्धमा जसरी हामी लडाइँ लडेका थियौँ, त्यस्तै संविधान पक्षधरहरूको यो लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन गरेर देशमा गणतन्त्र स्थापना गर्ने, लोकतन्त्र स्थापना गर्ने शक्तिहरूको बिचमा एकता हुनु जरुरी छ।
संविधान पक्षधरहरूको भनेपछि हिजो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको थियो, अब ओलीको नेतृत्वमा त्यो गर्ने,
स्वाभाविक,
अब देशको नेता बन्ने हो ओली। फागुन 21मा चुनाव हार्नुभएका ओली
स्वाभाविक। म त सुन्नुहोस्, म त एउटा कुरो के पक्षमा छु भने केपी ओलीले अब एमालेको मात्र नेता हुने होइन, एमालेको दैनिकी अरूलाई जिम्मा लाउने हो,
अब गिरिजा बाबु जस्तो देशको नेता अब
अब देशको नेता हो, अल्टरनेट छैन।
यो मुलुकमा यो दृश्य देख्न पाइन्छ?
होइन, सुन्नुहोस् न, तपाईँ नै मलाई बताउनुहोस् न, अरू अल्टरनेट छ त
ओलीको पोलमा मुलुक आउँदै हो, अब आउँदै हो, आउँदै हो।
के? तपाईँ होइन, सुन्नु, स्वाभाविक हो, सुन्नुहोस्, म तपाईँलाई बताउँछु,
यो तपाईँहरूले थप देवताकरण गर्नुभयो भन्यो भने,
सुन्नु न, होइन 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 होइन, मैले देवत्वकरण भने त मैले तपाईँलाई भन्न, देवत्वकरण त हामीले हिजो गऱ्यौँ। म त तपाईँलाई कति समय अगाडि बढ्यो भने हामीले प्राधिकार बनायौँ व्यवहारमा।
तर अहिले कथा र परिस्थितिले सत्ता पहिला हिजो ज्ञानेन्द्रको हातमा पुगे जस्तो लुसिफरहरूको हातमा पुगेको छ।
भयो भयो,
त्यसलाई खोज्नका लागि अब देशभक्त प्रजातान्त्रिक गणतन्त्रवादीहरू ओलीको
एक ठाउँमा आउनुपर्छ, होइन, एक ठाउँमा आउनुपर्छ। पहिलो कुरो त्यसको लिडरसिप हिजो जस्तै टेक्निकल कुरो हुनसक्छ। हेर्नुहोस्, तपाईँलाई एउटा कुरो बताउँ,
होइन, त्यसको लिडरसिप ओलीले लिने। सुन्नु न, सोझै भन्नु न, अब होइन सोझै भन्नु न।
होइन म त सुन्नुहोस्, पहिले होइन सोच बताउँ, पहिले परिस्थिति अर्को हुनसक्छ, सुन्नुहोस् म बताउँछु तपाईँलाई। हिजो पञ्चायत विरोधी मुभमेन्टको इन्टरनल लिडरसिप त नेकपा एमाले हो नि, मदन भण्डारी हो, तर हामीले गणेश मानलाई अगाडि सार्यौँ। वैचारिक नेता मदन भण्डारी हो, त्यस्तो पनि हुनसक्छ। तर अहिले देखिएको सिन के हो भने गगन थापाले नेतृत्व गर्न सक्छन्, शेरबहादुरजी हुनुहुन्न सिनमा, होइन? पर्सनल नेतृत्व गर्न सक्नुहुन्छ? सम्भव छैन। मान्छे केपी ओली बाहेक विकल्पै छैन।
धन्यवाद कार्यक्रममा आइदिनु।
हस्।
आदरणीय दर्शक यहाँहरूलाई हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।